गाउँमा चाहिँ गिद्ध मरेको भन्ने कुरा आयो र यसमा विशेष गरी हाम्रो पत्रकार बन्धु हाम्रो चाहिँ मनोज पौडेल सरले कान्तिपुर महिला प्रकाशित गर्नुभयो।
Extreme Energy Drink.
यो सबैको ध्यान आकर्षण भयो। हाम्रो राष्ट्रिय कार्ययोजना काठमाडौँ राष्ट्रिय नेपाल सरकारले अति दुर्लभ प्रजातिको गिद्ध बचाउने अभियान सुरु गरेको छ, तर पनि हाम्रै क्षेत्रमा चाहिँ यो विषको कारणले अन्य कारणले गिद्ध मरिराखेको छ। यहाँको साझेदारी गर्नु सबैलाई जानकारी गराएर अब यस्ता घटनाहरू नघट्योन् र गिद्ध संरक्षणमा टेवा पुगोस् भन्ने उद्देश्यले आम सर्वसाधारणलाई जानकारी गराएर र यस गिद्ध संरक्षण अभियानमा टेवा पुर्याउने उद्देश्यका साथ आज कार्यक्रम आयोजना गरेको छ। हाम्रो जिम्मेवारी दायित्व के हुनसक्छ भन्ने तरिकाले हामीले स्थानीय सरकार वडा कार्यालयले पनि बोलाएका थियौँ, मेयर साहबले पनि बोलाएका छौँ। उहाँको समय मिले पनि अवश्य आउनुहुन्छ। म छोटो यसमा चाहिँ आफ्नो प्रस्तुति गर्न अनुमति चाहन्छु। त्यसैले अब हामीले आज यो अरू विषयमा छलफल गर्ने छैनौँ र विशेष गरी हामी गिद्धमा फोकस छलफल गर्नेछौँ। अब हामीले सामान्य यो जटायु भनौँ, गिद्ध भनौँ, भल्चर भनौँ, एउटै कुरा हो। हामी कति जटायु भन्छौँ संस्कृतिमा, रामायणसँग सीतासँग जोडिएको कुराहरू।